नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको बयान सकिएको छ। बयान लिन धेरै समय लागेपछि शुक्रबार उनको थुनछेक बहस हुन पाएन। भोलि बिदाको दिन परेको कारण अब उनको थुनछेक बहस आइतबार मात्र हुने भएको छ।
अर्कोतर्फ सांसद अफताफ आलमको पनि आज मुद्दा दर्ता गर्ने तयारी गरेको भए पनि समय अभावका कारण मुद्दा दर्ता हुन सकेन। उनको सोमबार मात्रै मुद्दा दर्ता भई बहस हुने बताइएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको बयान सकियो, आइतबार थुनछेक बहस हुने।
सांसद अफताफ आलम समेतले घाइतेलाई इट्टा भट्टामा जलाएको प्रहरीको निष्कर्ष, बम विस्फोट, ज्यान मार्ने उद्योग र कर्तव्य ज्यान 3वटा मुद्दा चलाइँदै।
तेजाब आक्रमण गर्ने दिलीप राज 6 वर्षपछि पक्राउ, 80 लाख रुपैयाँ क्षतिपूर्ति दिन पीडित पक्षको माग।
मेरो बुवाले अहिलेसम्म 80 लाख रुपियाँ आइसी खर्च गर्नुभएको छ म माथि मात्र मेरो अनुहार बनाउनलाई।
उम्मेद्वारको टुङ्गो लगाउने जिम्मेवारी पदाधिकारीलाई दिने कंग्रेसको निर्णय। नेविसंघको नेतृत्वमा विवाद, पार्टीले विधान विजयको विद्यार्थीको आरोप।
समूहभन्दा तलकै विद्यार्थी नेताहरूलाई सङ्गठन चलाउने जिम्मा दिन लागेका छौँ। त्यो 12औं महाधिवेशनबाट हामी जिम्मा दिँदैछौँ।
र मेडिकल कलेजले मानेन सरकारको निर्देशन, शुल्क फिर्ता माग्ने विद्यार्थीमाथि मेडिकल कलेजको ज्यादती, चरम यातना दिएको आरोप।
त्यो शुल्क निर्धारण गरे भन्दा बाहेक बढी शुल्क लिनु त्यो अनियमित शुल्क हो।
हामी निरन्तर न्युजमा छौँ। जबरजस्ती करणीको उद्योग गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको बयान शुक्रबार सकिएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासभित्र महराको थुनछेक बयान भएको हो। बयान लामो भएपछि थुनछेक बहस हुन नपाएको अदालतको सूचना अधिकारी ज्ञानबहादुर कार्कीले जानकारी दिनुभयो। आइतबार बिहान 10 बजे उपस्थित गराउने गरी छाडेको उहाँले जानकारी दिनुभयो। महराले बयानमा वारदात स्थलमा नपुगेको दावी गरेका छन्। घटना भएको भनिएको घर छेउ पुगे पनि सम्पर्क नभएपछि भित्र नछिरी फर्किएको उनको बयान छ। महरालाई प्रहरीले पुनः नर्विक अस्पताल लगेको छ। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा 19 असोजमा पक्राउ परेका महरा केही दिन सिंहदरबार प्रहरी वृत्तको हिरासतमा बसेका थिए, तर अस्वस्थ भएको भन्दै अस्पताल भर्ना गरिएको थियो। त्यसयता उनी नर्विक अस्पतालमै छन्। महरा विरुद्ध बिहिबार दिउँसो जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएको थियो। आइतबार थुनछेक बहस सकिए पूर्वपक्षका लागि थुनामा पठाउने वा धरोटीमा छाड्ने वा साधारण तारिकमा रिहा गर्ने मध्ये एक आदेश हुन सक्छ। प्रहरीले सांसद अफताफ आलम समेतको संलग्नतामा बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा जलाएको निष्कर्ष सहितको अनुसन्धान प्रतिवेदन तयार पारेको छ। 2064 चैत 27 गते रौतहटको राजपुरमा भएको बम विस्फोटको घटनामा 19 दिनदेखि प्रहरी हिरासतमा रहेको सांसद आलमको संलग्नता सम्बन्धन अनुसन्धान प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनलाई अन्तिम रूप दिएर शुक्रबार नै सरकारी वकिलको कार्यालयमा बुझाउने प्रहरीको तयारी छ। अनुसन्धानका क्रममा प्रहरीले तत्कालीन प्रहरी प्रमुख ओम विक्रम राणा, तत्कालीन मध्य क्षेत्र प्रहरी प्रमुख डीआईजी किरण गौतम र तत्कालीन सरकारी वकिल ध्रुवमणि गेवालीसँग पनि बयान लिएको छ। यसैगरी घटनाका समयमा राजपुरमा खटिएका तत्कालीन प्रहरी निरीक्षक इन्द्र सुवेदी र राजीव बस्नेतले पनि बयान लिइएको छ। प्रहरीले घाइते सफी मोहम्मद र घटनामा प्रत्यक्षदर्शी एवं मृतक ओसी अख्तरका ससुरासँग पनि बयान लिएको छ। अनुसन्धानका क्रममा प्रहरीले घाइतेलाई इट्टा भट्टासम्म पुर्याउन प्रयोग भएको ट्र्याक्टर बरामद गरेको छ भने घाइतेको उपचार गरिएको भारतीय अस्पतालको रिपोर्ट पनि मगाएको छ। प्रहरीले राजपुरमा बम विस्फोट भएको र त्यहाँ ज्यान गुमाएका वा घाइते भएकालाई इट्टा भट्टामा लगेर जलाएको ठहर गरेको छ। प्रहरीको अनुसन्धानमा आलमसँगै फरार रहेका चारैजनालाई मुख्य दोषी भएको निष्कर्ष पनि निकालेको छ। जिल्ला प्रहरी कार्यालयले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएपछि मुद्दा दर्ताको प्रक्रिया सुरु हुनेछ। आलम विरुद्ध बम विस्फोट, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान गरी 3 मुद्दा लगाउन प्रहरीले राय दिएको छ। आइतबार सार्वजनिक विदा परेकाले आलमलाई सोमबार अदालत पेश गरेर अभियोग पत्र दायर गरिने भएको छ। सोमबार अभियोग पत्र दायर भएमा मंगलबार बयान हुनेछ। प्रहरीले मकवानपुरको हेटौडामा तेजाब आक्रमण गर्ने दिलीप राज केसरीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। 6 वर्षअघि स्थानीय बिन्दवासिनी कंसकारको शरीरमा तेजाब प्रहार गरेका किशोरी फरार रहेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले बाराको भलहुईबाट बिहिबार पक्राउ गरेको हो। घटनापछि केसरी भारतको गुडगाउँमा लुकेर बसेको र बेला बेलामा बारा आउने गरेको सूचना पाएपछि मकवानपुर प्रहरीले पक्राउ गरेको हो। 2070 साल वैशाख 9 गते आरोपी किशोर केसरीले पीडित कंसकारसँग विवाहको प्रस्ताव राखेका थिए, तर प्रस्ताव कंसकारले अस्वीकार गरेपछि उनले तेजाब आक्रमण गरेको स्वीकार गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले केसरी उप मुलुकी ऐन ज्यान मार्ने महलको 15 अनुसार 5 देखि 12 वर्षसम्म कैद सजायको माग दावी गर्दै मुद्दा चलाउने जनाएको छ।
निज उप ज्यान मार्ने तेजाब प्रहार गरी ज्यान मार्ने उद्योगमा मुद्दा छ र यसमा मुलुकी ऐन ज्यान सम्बन्धी महलको 15 नम्बर अनुसार 5 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान रहेको छ। धन्यवाद। जय नेपाल।
पीडित कंसकारले उपचारमा करिब 80 लाख रुपैयाँ खर्च भइसकेको पत्रकार सम्मेलनमा बताएका छिन्।
यदि यसलाई 5 वर्ष, 7 वर्ष वा 10 वर्ष जेल राख्नु छ भनेदेखि मेरो बुवाले अहिलेसम्म 80 लाख रुपियाँ आइसी खर्च गर्नुभएको छ म माथि मात्र मेरो अनुहार बनाउनुलाई। त्यो पैसा सरकारले दियोस् र यसको किडनी कलेजो के हुन्छ त्यो बेचेर मलाई लिएर आएर दियोस्।
प्रकरण सम्बन्धी रिपोर्ट केही दिनअघि न्यूज 24 टेलिभिजनले प्रसारण गरेको थियो। मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि केन्द्रीय सुरक्षा कार्ययोजना तयार भएको छ। शुक्रबार गृह मन्त्रालयमा आयोजित छलफलमा उक्त केन्द्रित सुरक्षा कार्ययोजना प्रस्तुतिकरण गरिएको थियो। कार्ययोजनामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीको एकीकृत परिचालनको खाका समावेश गरिएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले समेत यस विषयमा जानकारी लिनुभएको थियो। यस्तै उहाँले निर्वाचनलाई स्वच्छ, स्वस्थ, शान्तिपूर्ण र भयरहित वातावरणमा सञ्चालन गर्न आवश्यक सबै तयारी गर्न समेत सुरक्षा निकायलाई निर्देशन दिनुभएको थियो। बैठकमा गृह सचिव प्रेमकुमार राई, नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी, नेपाली सेनाका रथी गौरव तण्डुल लगायतका सहभागी हुनुभएको थियो भने यो निर्वाचनलाई सुरक्षा रहित र भयरहित वातावरणमा बनाउनको लागि पनि सुरक्षा संयन्त्रको बैठक बस्दै आएको छ।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले उपनिर्वाचनका लागि पार्टीको तर्फबाट उम्मेद्वार चयन गर्ने जिम्मेवारी पार्टीको पदाधिकारीलाई दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टी केन्द्रीय कार्य समिति बैठकले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको उम्मेदवारी चयन गर्ने जिम्मेवारी पार्टीका पदाधिकारीलाई दिने निर्णय गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला सहितको पदाधिकारीलाई उपनिर्वाचनको उम्मेद्वार चयनका जिम्मेवारी बैठकले दिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। हेरौँ आजको बाइट अफ the डेमा उहाँको भनाई।
साथीहरूले विविध विचारहरू राख्नुभयो। संसदीय बोर्ड भएको भए उचित हुन्थ्यो होला अथवा केन्द्रीय समितिले नै गरेको भए उचित हुन्थ्यो होला। यी फरक फरक खालका विचारहरू आउने स्वाभाविक भए, तर सबै निर्णयहरू पदाधिकारी तहलाई जिम्मा लगाउने गरी आजको बैठकले सर्वसम्मतिले जिम्मेवारी हस्तान्तरण गरेको छ।
नेपाल विद्यार्थी संघको विधानले 32 वर्ष उमेर कटेकालाई नेतृत्वमा जान बन्देज गरेको छ। तर पछिल्लो अवस्थामा कंग्रेस नेतृत्वले पूर्व विद्यार्थी संघ राजीव ढुङ्गानालाई महाधिवेशन गर्न गरी तदर्थ समितिको जिम्मेवारी दिने तयारी गरेपछि नेवी संघमा आक्रोश बढेको छ। एक रिपोर्ट।
कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा शुक्रबार तनाव भयो। कारण थियो नेपाल विद्यार्थी संघको नेतृत्व विवाद। भित्र केन्द्रीय समितिको बैठकका लागि नेताहरू आउने क्रम जारी थियो। बाहिर नेविसंघका कार्यकर्ताले 32 वर्ष उमेर हदभन्दा माथिका राजीव ढुङ्गानालाई तदर्थ समितिको अध्यक्ष बनाउन लागेको भन्दै नाराबाजी गरिरहेका थिए। उनीहरूले नेविसंघको विधानको उल्लङ्घन गर्न नहुने र विधान अनुसार 32 वर्ष मुनिको व्यक्तिलाई संघको तदर्थ समितिको अध्यक्ष बनाउनु पर्नेमा जोड दिएका थिए। विद्यार्थीहरूको आक्रोशका बीच सभापति शेरबहादुर देउवा जङ्गिए। उनले विद्यार्थीलाई रोक्न आदेशसम्म दिए। कांग्रेस नेता जन्माउने नर्सरी मानिने नेपाल विद्यार्थी संघको महाधिवेशन हुन नसकेपछि अस्तव्यस्त बन्न पुगेको छ। दुई पटकसम्म मिति तोकेर पनि महाधिवेशन हुन नसकेपछि नेतृत्वको दबावमा यसका अध्यक्ष नयनसिंह महरले गत माघ 28 गते राजीनामा दिएका थिए। महरले राजीनामा दिएको लामो समयपछि सभापति देउवाले केही समय अघि अर्को महाधिवेशन गर्ने गरी भन्दै तदर्थ समितिको अध्यक्षमा ढुङ्गानालाई अनौपचारिक प्रस्ताव गरेपछि नेविसंघमा आक्रोश बढेको हो।
पार्टीको शीर्षस्थ नेताहरूको कसैको पनि आँखा खुलेन। उहाँहरूले हामीलाई विद्यार्थीको कुरा नबुझेको जस्तो हामीलाई लाग्यो र त्यही कुराको लागि हामी धरनामा बसेका हौँ।
प्राय जसो विद्यार्थीहरूले 30 वर्षको उमेरमा आफूले पढ्न पर्ने सबै कुरा सिद्धाइसक्छ। विद्यार्थीले नै विद्यार्थीको नेतृत्व गर्नुपर्ने हुन्छ, तर विद्यार्थीको पिता समानको व्यक्तिले विद्यार्थीको नेतृत्व गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
सोभिमा पनि 28 लगाइयो, नेवी सङ्घको केन्द्रीय समितिमा 32 लगाइयो। अब अहिले चाहिँ नि के भइरहेछ भने आफू अनुकूल बनाउनलाई आफ्ना नजिकका निकटका मान्छेलाई नेता बनाउनका निमित्त विधानलाई चाहिँ धोती लगाएर जुन अहिले चाहिँ नि आफ्ना मान्छेहरू बनाउने प्रयत्न भइरहेछ, त्यसको विरुद्धमा हामी चाहिँ हरेक किसिमका सङ्घर्ष गर्न तयार छौँ।
32 वर्षीय उमेर हदले उब्जाएको विवाद कांग्रेसका विभिन्न गुटको आफ्नो चाहनाका कारण सहज हुने अवस्था देखिँदैन।
हामीले 32 उमेर समूहभन्दा तलकै विद्यार्थी नेताहरूलाई सङ्गठन चलाउने जिम्मा दिन लागेका छौँ। त्यो 12औं महाधिवेशनबाट हामी जिम्मा दिँदैछौँ। अहिले चाहिँ हामी जुन समिति बन्छ त्यो 11औंको निरन्तरता हो भनेर हामीले सम्झाउन सक्नुपर्छ। उहाँहरूको माग जायज छ, जुन विधान प्रावधान लागू गरियो नि त अहिले।
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले नेविसंघको तदर्थ समितिको नेतृत्वका लागि कांग्रेसले चाँडै नै निर्णय गर्ने बताए।
नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले चाहिँ स्वाभाविक छ कि आफ्नो भावना व्यक्त गर्न लोकतान्त्रिक दलमा पाइन्छ। उहाँहरूले चाहिँ आज आएर आफ्नो मत व्यक्त गर्नुभयो, नारा लाउनुभयो। यसलाई कुनै अनौठो कुरा हामी मान्दैनौँ। आउँदै गर्दा पार्टीका नेताहरूले आउनुभयो, सुन्दै आउनुभयो। हामी सुरुमा आउँदै गर्दा हामीले सुन्दै आयौँ, पछि आउँदै गर्दा ठुला नेताहरूले सुन्नुभयो। यो अनौठो कुरो होइन र नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा अब हामी चाँडै नै निर्णयमा पुग्ने क्रममा छौँ।
महाधिवेशनबाट नयाँ नेतृत्व चुनिनु पर्नेमा खल्तीबाट नेतृत्व सुम्पने कांग्रेसको खेलले भातृ संगठन र कार्यकर्तामा नेतृत्वप्रति थप असन्तुष्टि बढाउँदै लगेको छ। यसमा पार्टीका नेताले भातृ संगठनमा आफ्नो दबदबा बनाइराख्ने चाहनाले पनि घर गरेको देखिन्छ, जुन राम्रो पक्ष नभएको जानकारको भनाइ छ। क्यामेरामा गोपाल पगिनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
सूर्य देवतालाई पूजा गरी आस्थाका साथ मनाइने छठ पर्वको दोस्रो दिन आज खरना पर्व मनाइँदैछ। आजको दिन साँझ चामल, सक्खर र दुध मिसाएर बनाएको खीर प्रसादका रूपमा ग्रहण गरी खरना पर्व मनाइन्छ। दिनभर उपवास बसेका छठ व्रतालुले आज साँझ नियम निष्ठाका साथ खीर बनाएर आफू पनि ग्रहण गर्नुका साथै घर परिवारका सदस्यहरूलाई पनि खान दिन्छन्। पारिवारिक एवं सन्तानको सुख समृद्धिको कामना गरी निकै नियम निष्ठापूर्वक मनाइने यस वर्षको छठ पर्व बिहिबार व्रतालुहरूले नुहाएर अर्वा अर्वाइन एवं चोखो खानेकुरा खाएपछि विधिवत रूपमा सुरु भएको हो। त्यसअघि बुधबार व्रतालुहरूले माछा र कोदोको परिकार भने बारेका थिए। यता छठ पर्वलाई दृष्टिगत गरी पोखरी र तलाउको सिँगार्ने कार्य पनि अन्तिम चरणमा पुगेको बताइएको छ। जनकपुरको धार्मिक तथा ऐतिहासिक पोखरी तलाउ, गंगासागर, धनुषसागर, दशरथ तलाउ, गोर्धोई पोखरी, कामिनीसर, रत्नसागर लगायत पोखरीलाई नवदुलही झैँ सजाएर झक्की झकाउ बनाउने कार्य जारी भइरहेको छ। आकर्षक पण्डाल तथा बिजुली बत्ती बालेर घाट बेहुली झैँ चिटिक्क बनाइएको छ।
हाम्रो चाहिँ अहिले टोल टोलमा चाहिँ पोखरी पोखरी घाटहरूमा चाहिँ सरसफाई कार्यक्रम तीव्र गतिमा भइरहेछ। किनकि समय अब नजिकै भएकोले आज र भोलि चाहिँ हामीले सफाई गर्ने चाहिँ अभियान सुरु गरेका छौँ। र पुरै जनकपुरमा जतिवटा पोखरीहरू छ सबैमा चाहिँ हरेक ठाउँमा आफ्नो आफ्नो टोल र चाहिँ नगरपालिकाले पनि र प्रदेश सरकारले पनि सबैले मिलेर चाहिँ आज चाहिँ धेरै नै व्यापक रूपमा सरसफाई कार्यक्रम भएको छ र त्यसै सन्दर्भमा हाम्रो पनि 7 नम्बर वार्डमा आज चाहिँ सरसफाई कार्यक्रम राखेको छु। हाम्रो चाहिँ स्थानीयवासी र यहाँको युवा समूहहरूले चाहिँ।
पोखरी तथा तलाउका घाट किनार सजाउनकै लागि मात्रै वर्षेनी 50 लाख रुपियाँ भन्दा बढी खर्च गरिन्छ। पर्वकै नाउँमा भए पनि छठ पूजा गर्ने नदी तथा तलाउ सफासुग्घर गर्ने परम्परा पहिलेदेखि कायम रहे पनि अहिले सजावटका लागि स्थानीय युवा क्लबहरूले प्रतिस्पर्धा गर्ने गर्दछन्। अब हेल्थ न्युज। एमबीबीएस अध्ययनमा बढी शुल्क असुलेका मेडिकल कलेजलाई सरकारले फिर्ता दिन दिएको एक महिने अल्टिमेटम समाप्त भएको छ। शुल्क फिर्ता माग्दा कलेजहरूले बन्दी बनाएर चरम यातना दिएको विद्यार्थीहरूको आरोप छ। चिकित्सा शिक्षा आयोगले त्यस्ता कलेजलाई कारवाही हुने बताएको छ, तर विद्यार्थीको ज्यानको सुरक्षा स्थानीय प्रशासनले तत्काल गर्नुपर्ने आयोगको भनाइ छ।
पछिल्लो समय मेडिकल कलेजहरूले विद्यार्थीलाई बन्दी बनाएर राखिएको भनेर घटना बाहिर आएको छ र विद्यार्थीहरूले भनिरहेका छन् बढी शुल्क लिएको जुन शुल्क फिर्ता गर्ने माग गर्दा उल्टै विद्यार्थीहरूलाई बन्दी बनाएर राखिएको छ। मेडिकल कलेजहरूले ज्यादती गरेका छन् विद्यार्थीमाथि।
एउटै मुद्दा छ, अतिरिक्त शुल्क फिर्ता गर। 42,45,000 भए कुनै कलेजले 12.5 लाख, कुनै कलेजले 15 लाख, युनिभर्सलको कन्टेक्स्टमा सर 15 लाख एक्स्ट्रा लिइने एग्रिमेन्ट गराउँछन् सर। त्यो एग्रिमेन्ट तपाईँ नगर्दा तपाईँको एडमिसन रद्द हुन्छ भन्छन् सर। यति दिनभित्र पैसा तिर्ने नभए तिमीहरूको एडमिसन खारेज हुन्छ भन्ने जस्ता कुराहरू, अनियमितताहरू टियुलाई सर पहिले पनि थाहा हुँदाहुँदै पनि टियुले कुनै ठोस कदम नचालेको सर।
अहिलेसम्म विद्यार्थीहरूले हामीसँग गरिसकेका छैनन्। विद्यार्थीले समस्या राखिसकेपछि हाम्रो तर्फबाट चाहिँ समस्या समाधान हुन नसके मात्रै उनीहरूले चाहिँ यसरी आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गर्नुपर्ने थियो। अहिले पनि हामी चाहिँ के छौँ भने उनीहरूको कुनै पनि समस्या लिएर आएर राखौँ, हामी आन्तरिक कुरा आन्तरिक रूपमै सुल्झाउनलाई रेडी छौँ।
चिकित्सा शिक्षामा मेडिकल कलेजहरूले जुन हदसम्मको ज्यादती गरिरहेका छन्, के साँच्चै चिकित्सा शिक्षा आयोगले मेडिकल कलेजहरूलाई कारवाही गर्ला या चिकित्सा शिक्षालाई व्यवस्थित गर्ला त? हामी यसै विषयमा कुराकानी गर्न यति बेला चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीसँग छौँ। बन्दी बनाएर राखिएको छ मेडिकल कलेजहरूले, चिकित्सा शिक्षा आयोगले ती विद्यार्थीहरूलाई राहत देला, ती कलेजहरूलाई कारवाही गर्ला?
अब जुन घटना सुन्नमा आएको छ, मिडियामा आयो, विद्यार्थीहरूलाई बन्दी बनाएर राखिएको भन्ने दुःखद घटना हो। यस सन्दर्भमा म के भन्न चाहन्छु भने बन्दी भएका विद्यार्थीहरूको अभिभावकहरू र सम्बन्धित सरोकारवालाले उहाँहरूको समस्याको लागि आफ्नो नजिकको यथासम्भव छिटो सुरक्षाकर्मी अथवा त्यहाँको सिडिओ अफिसमा सम्पर्क गरेर यस सम्बन्धमा आफ्नो भएको समस्यालाई राखिकन समाधानको निम्ति पहल गर्न अनुरोध गर्छु। त्यो चाहिँ शान्ति सुरक्षा अन्तर्गतको कुरा भएको हुनाले तत्कालै त्यसो गर्दाखेरि उपयुक्त होला।
सरकारले तोकेभन्दा बढी शुल्क माग्छन् र उल्टै फिर्ता माग्दा जुन ज्यादती गरिरहेका छन् ती मेडिकल कलेजहरूलाई कारवाही हुन्छ?
यहाँले राम्रो कुरा उठाउनुभयो। शुल्कको सन्दर्भमा मेडिकल एजुकेसन यो चिकित्सा शिक्षा आयोगको महत्त्वपूर्ण कामहरूमध्ये गुणस्तरीय चिकित्सा शिक्षा एउटा महत्त्वपूर्ण एरिया हो, जहाँ चाहिँ चिकित्सा शिक्षा आयोगले नियमन गर्दछ। तीमध्ये शुल्क पनि एउटा कम्पोनेन्ट हो। शुल्क मात्रै सबै थोक त होइन, तर शुल्क पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो। अहिले चाहिँ शुल्कको सम्बन्धमा उठेका विभिन्न इस्युहरूमा नेपाल सरकारले गत साल नै 2075-76 को निमित्त मन्त्री परिषदले शुल्क निर्धारण गरिसकेको छ। त्यो शुल्क निर्धारण गरे भन्दा बाहेक बढी शुल्क लिनु त्यो अनियमित शुल्क हो। त्यस कारणले बढी लिएको शुल्क फिर्ता गर्नुपर्दछ।
अब ती मेडिकल कलेजहरूलाई कसरी कारवाही गर्न सकिएला त? अब त आयोग गठन भइसक्यो, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, के गर्नु?
अब आयोगले निर्णय गरेको फीको शुल्कको सन्दर्भमा के गर्ने भन्ने कुराहरू आयोगको ऐनमै उल्लेख छ र हिजोका बढी लिएको पैसालाई उपर गर्ने पनि बढी लिएको पैसा कसरी उपर गर्नुपर्छ, के के नियम कुन नियम लाग्छन्, यो पनि ऐनमा अहिलेको विद्यमान ऐन नियममा यो देशमा यथावतै छँदैछ नि।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारले गरिमा धानमा धानको बाली नलागेपछि पीडित किसानलाई क्षतिपूर्ति दिने भएको छ। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपक्षी विकास राज्यमन्त्री रामकुमारी चौधरीले धानमा बाली नलागेपछि मारमा परेका किसानलाई सरकारले क्षतिपूर्ति दिन लागेको जानकारी दिनुभएको हो। समितिले एक महिनाभित्र दिएको प्रतिवेदनको आधारमा पीडित किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्ने सरकारको तयारी छ।
समितिले चाहिँ एक महिना प्रतिवेदन तयार गर्ने विस्तृत रूपमा किसानसँग सम्बन्धित रहेर र त्यहाँका कम्पनीसँग पनि सोधपुछ गर्ने गरी रिपोर्ट तयार गर्ने र बुझाउने अहिले एउटा प्रारम्भिक अथवा अहिलेसम्मको रिपोर्ट यो छ।
स्थित सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले भारतको हैदराबाद स्थित रिनोभा सिड साइन्स इन्डिया नामक कम्पनीबाट गरिमा धानको बिउ नेपाल भित्राई बिक्री वितरण गरेको थियो। तर यो धानमा समयमै बाला नलागेपछि किसान मारमा परेका थिए। नेपालमा गरिमा जातको धान कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहुँ र चितवन जिल्लामा बढी लगाइएको छ। नेपालमा चट्याङकै कारण वार्षिक 100 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। हुन त यो चैतदेखि जेठसम्मको 3 महिना चट्याङको ठुलो चट्याङ लाग्ने महिनाको रूपमा चिनिने भए पनि पछिल्लो समय चट्याङ अन्य समयमा पनि लाग्ने हुँदा यसतर्फ पनि ध्यान दिनुपर्ने सरकारवालाले बताएका छन्। एक रिपोर्ट।
बाढी पहिरोपछि चट्याङबाट सबैभन्दा बढी क्षति हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा वार्षिक रूपमा 100 भन्दा बढीले ज्यान गुमाउने गरेका मात्र छैनन्, घाइते हुनेको संख्या 3 गुणा ज्यादा रहेको छ। बाढी पहिरो हावाहुरीबाट हुने दुर्घटनामा सरकारी चासो रहे पनि चट्याङको समस्या प्राथमिकतामा नपर्ने विज्ञहरूले बताएका छन्।
सामान्यतया नेपालमा यो चैत महिनादेखि असाढ महिनासम्म अत्यन्त बढी चट्याङ पर्ने गर्छ। यो समयमा मेरो सुझाव, हुन त हाम्रा घरहरू पनि सुरक्षित छैनन्, तर पनि मेरो सुझाव चाहिँ के रहन्छ भने खेत खलिहानको काम बेलुकाको चट्याङ चाहिँ दिउँसो 3 बजेपछि बढी पर्ने हुनाले 3 बजेपछिको समय खेत खलिहानमा काम नगरेर बरु घरभित्र बस्यो भने धेरै हदसम्म चाहिँ हामी चाहिँ चट्याङबाट सुरक्षित हुन सक्छौँ।
नेपालमा चैत, वैशाख र जेठ महिना धेरै चट्याङ पर्ने समय हो। मनसुन सक्रिय नहुँदासम्म मनसुन पूर्वका समय जोखिम बढ्ने गरेको छ। विशेषतः अपराह्न वा त्यसपछिको समयमा स्थानीय मौसम प्रणाली विकसित भई साँझ वा रातको समयमा चट्याङ, असिना पानी सहितको हावाहुरीले नेपालको मौसम प्रभावित हुने गर्दछ। गत चैतमा मात्र ठूला चट्याङका घटनाहरू भए। यो प्राकृतिक घटनाको पूर्वानुमान गर्न नसकिने जानकारहरू बताउँछन्। नेपालमा न्यून जनशक्ति र अत्याधुनिक प्रविधि, मौसमी राडार नेटवर्क, स्वचालित मौसमी केन्द्रको नेटवर्कको कमी छ। यसका कारण पनि पूर्वानुमान गर्न मुस्किल पर्ने गरेको छ। विज्ञानसँग जोडिएको यो विषयलाई गृह मन्त्रालय अन्तर्गत राखिनु अव्यवहारिक हुने राजनीतिक दलका नेताहरू स्वीकार गर्छन्।
हामीसँग विज्ञान प्रविधि मन्त्रालय छ, यो विज्ञान र प्रविधिसँग जोडिएको विषय पनि हो। तर विज्ञान र प्रविधि मन्त्रालयले यो कुराहरू हेरिरहेको छ जस्तो मलाई लाग्दैन। यो हामीले गृह मन्त्रालयमा हेरिरहेका छौँ। गृह मन्त्रालयको काम शान्ति सुरक्षा कायम गर्ने हो नि, होइन? तर चाहिँ विपत्तिका विरुद्ध लड्नुपर्ने पनि काम चाहिँ के अरे गृह मन्त्रालयलाई अहिले हामीले जिम्मा लगाएका छौँ।
चट्याङ विद्युतीय शक्ति हो। यसमा 1 अर्ब भोल्टसम्म हुन्छ। यसबाट हुने क्षति न्यूनीकरणका लागि जनचेतना जगाउन आवश्यक रहेको विज्ञहरूको भनाइ छ।
यसबाट बच्ने दुईवटा मुख्य कुराहरू छ। एउटा पब्लिक अवेरनेस हुन पर्यो र अर्को चाहिँ के हुन पर्यो भन्दाखेरि डिजाइनमा चाहिँ जस्तै हामीले हाउस होल्डहरू वा अन्य कुराहरू इन्फ्रास्ट्रक्चरहरूमा त्यसको चाहिँ प्रोटेक्सन सिस्टम लगाउने हैन। त त्यो दुईटै कुरालाई चाहिँ एउटा अवेरनेस र प्रोटेक्सन सिस्टमको हिसाबले चाहिँ हामी इन्जिनियरिङ कम्युनिटीलाई ट्रेन गर्न सक्छौँ।
दक्षिण एसियामा सबैभन्दा धेरै चट्याङ श्रीलङ्कामा पर्दछ। नेपालको पूर्वी भेगमा धेरै चट्याङ पर्दछ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।
बागलुङ जिल्लाकै आकर्षक धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गरेको पञ्चकटको फेदीमा शालिग्राम सङ्ग्रहालय निर्माण सुरु भएको छ। सङ्ग्रहालय निर्माण हुँदै गर्दा त्यहाँ पर्यटकको चहलपहल भने सुरु भइसकेको छ। एक रिपोर्ट।
हिन्दू शास्त्र अनुसार शालिग्राम शिलालाई निकै पवित्र शिलाको रूपमा हेरिने गर्छ। विश्वमै काली गण्डकी नदीमा मात्र पाइने पवित्र र दुर्लभ शिला संरक्षणका लागि बागलुङ नगरपालिका 4 कुडुले फेदीमा स्वामी श्रीधराचार्य शालिग्राम संग्रहालय गुफा निर्माणको कार्य सुरु गरेको छ।
तर संग्रहालय बन्नु पूर्व नै निर्माणाधीन अवस्था अवलोकन गर्न र सुरुङ हेर्न दैनिक 200 देखि 300 पर्यटक आउने गरेका छन्। सुरुङ मार्गभित्र निर्माण गरिने संग्रहालयमा 50 ग्रामदेखि 300 किलोसम्मका करिब 18,000 शालिग्राम शिला राखिनेछ। 2042 सालमा निर्माण भएको वृद्धाश्रममा हाल खुला रूपमा सयौं शालिग्राम संग्रहित छन्। जिल्लाको धार्मिक क्षेत्रहरूको विकासले यहाँको आर्थिक विकासमा पनि सहयोग पुग्ने विश्वास लिइएको छ। धार्मिक पर्यटक भित्र्याउन नौलो प्रकारको संरचनायुक्त संग्रहालय महत्त्वपूर्ण गन्तव्य हुने मानिएको वृद्धाश्रम एवं रङ्गवेकटेश्वर मुक्तिनारायण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ऋषि प्रपन्नाचार्यको भनाइ छ।
सङ्ग्रहालयले सुरुमा गण्डकी कसरी प्रकट भइन्, गण्डकी कहाँदेखि कहाँसम्म बगेकी छन् र कस्ता कस्ता तीर्थ क्षेत्रहरू कहाँ कहाँ छन्, कुन कुन नदीहरूको सङ्गमस्थल छ र कुन कुन महर्षिहरूले ती पुण्य क्षेत्रहरूमा तपस्या गरे, यो हामीले प्रथम खण्डमा दर्शन गर्नेछौँ। यो खण्ड करिब 80 फिट लामो छ, जसमा अहिले हामी छौँ यो त्रिवेणी धाम, स्वर्णभद्रा, पूर्णभद्रा र नारायणीको सङ्गमस्थल।
आगामी 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको सुरुङभित्र रहेको संग्रहालयमा धार्मिक सांस्कृतिक महत्त्वका वृत्तचित्र देखाउँदा प्रकृतिलाई माया गर्ने भावना विकास हुने विश्वास लिइएको छ। त्यति मात्र नभई कालीगण्डकीको पवित्र शालिग्राम गिटी बालुवामा परिणत भएको छ। यसको संरक्षण कर्तव्य भएको स्वामी ऋषि प्रपन्नाचार्यको भनाइ छ।
यसको निर्माणमा नेपाल सरकार, गण्डकी प्रदेश सरकारको वन वातावरण उद्योग तथा पर्यटन मन्त्रालयको 80 लाख रुपियाँ यस वर्ष यसमा लागेको थियो भने त्योभन्दा धेरै ठुलो रकम चाहिँ सर्वसाधारण भक्तहरूको पैसाले नै यो निर्माण भएको छ। केही हामीले ऋणमा पनि गरेका छौँ र मन्दिरको लगानी विविध दाताहरूको सहयोगले नै यो निर्माण सम्पन्न भएको हो र छिट्टै आशा गरौँ यो छिट्टै तयार होस् र छिट्टै सर्वसाधारणका लागि खोल्नका लागि हामी पनि तयार हुनेछौँ। धेरैजना यसको लागि समग्र स्वरूप चाहिँ देख्न उत्सुक हुनुहुन्छ।
संग्रहालयकै नजिक मुक्तिनारायणको भव्य मन्दिर बनाइएको छ। मल्लकालीन शैली र कलात्मक भएको मन्दिर निर्माणमा झण्डै 6 करोड रुपैयाँ खर्च भएको अनुमान छ। यो मन्दिरका लागि पनि स्थानीय बासिन्दा र दाताहरूकै सहयोग जुटेको हो। 24,000वटा ढुङ्गामा श्रीराम लेखेर भवनको संरचना तयार गरिएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।
सिस्नो नाम लिँदै शरीर नै जिरिङ्ग हुन्छ, तर यही सिस्नो खोज्ने वर्षेनी अनौठो मेला लाग्छ बागलुङको ताराखोला गाउँपालिकामा। त्यहाँ मगर समुदायको यो पर्वलाई परम्परागत रूपमा मनाउँदै आएका छन् भने अहिले यो नाचको आकर्षणले अन्य जिल्लामा हुने मेला महोत्सवमा पनि राम्रै लोकप्रियता कमाइरहेको छ। एक रिपोर्ट।
मगर कुल पूजामा आधारित सिस्नो खोस्ने नाच लोपोन्मुख र अनौठो संस्कृतिको रूपमा अर्गल आसपासमा संरक्षित छ। यसमा युवा युवतीले बोकेर ल्याएको सिस्नोको भारी खोसाखोस गरिने परम्परा कायमै छ। खोज्दा युवा युवतीले पोलेको अनुभूति गर्दैनन्। अर्गल, ताराखोला, हिल र अमरभूमिमा मगरले यो संस्कृति बचाएका छन्। यो परम्परा 22-24 राज्यको पालादेखि नै चल्दै आएको छ। धेरै जस्तो भाषा र अन्य संस्कृति गुमाएर पनि सिस्नो खोज्ने नाच भने अझै पनि संरक्षण गरिएको छ। मगर समुदायले हरेक वर्ष मङ्सिरको कृष्ण पक्षको सोमबार र मंगलबार नजिकको पञ्चमी तिथिमा कुल पूजा गर्छन्। पूजा सकेपछि यसका लागि मेला लाग्छ। पछिल्लो समयमा यो संस्कृतिलाई जिल्ला तहमा हुने मेला महोत्सवमा पनि प्रदर्शन गरिएको छ। भूमि र कुलको पूजा गरेर सुँगुरको बलि दिएपछि मासुसहित सार्वजनिक स्थानमा ल्याएरै सिस्नो खोज्ने संस्कृति देखाइन्छ। झट्ट हेर्दा लडाईँ भएझैँ देखिने यो मेलामा अविवाहित युवा युवतीले कम्तीमा एक वर्ष भाग लिनै पर्ने मान्यता छ। महिलाले जिते पुरुषले दण्ड तिर्नुपर्ने चलन रहेको छ। विगत 6 वर्षदेखि यस पर्वमा सहभागिता जनाउँदै आएका हिरा बहादुर बगालेले बताए, यस पर्वलाई खेतीबालीको रक्षाका लागि देवी देवता पूज्ने मेलाको रूपमा पनि चिन्ने गरिन्छ। नेपालमा रहेका 125 भन्दा बढी जात जातिमा कैयौं संस्कृतिहरू रहे तापनि आजभोलि युवाहरूमा संस्कृति हस्तान्तरण हुन नसक्दा संस्कृति विस्थापित हुने गरेको छ। त्यसैले पनि यस्ता संस्कृतिसँग जोडिएका विषयलाई संस्कृतिविद भने सरकारले पनि संरक्षण गर्न तल्लीन हुनुपर्ने दावी गर्छन्। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट।
अब बिजनेस न्युज।
तिहार अघिको एक साता नेप्से परिसूचक बढेको थियो। बजार सुस्त गतिमा रहेको र केही अङ्कले बढेकाले अल्पकालीन लगानीकर्ताले तिहार लगत्तै खुलेको बजारमा नाफा सुरक्षित गरेको देखिन्छ, जसका कारण यो साता नेप्से नकारात्मक बन्यो। नेप्से 3 अङ्क बढीले घटेको छ। त्यस्तै 155 कम्पनीको 25 करोड 43 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो साता 93 करोड 44 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। बजारमा अधिकांश समूहका सूचकहरू घट्दा नेप्सेमा नकारात्मक प्रभाव परेको देखिन्छ। प्राइम कमर्सियल बैंकको संस्थापक सेयरको सबैभन्दा बढी 6 करोड रुपियाँ बराबरको कारोबार भएको छ। लगानीकर्ताको आकर्षण भने मेगा बैंक र प्रभु बैंकमा बढी देखिएको छ। यी दुई बैंकले आकर्षक लाभांश दिने भएपछि लगानीकर्ताले सेयर खरिद बढाएका हुन्। यो साता ग्लोबल आइएमई लघुवित्तका सेयर धनीले सबैभन्दा बढी 7.75% कमाएका छन्। तर नोबेल इक्विटी फन्डका इकाइ धनीहरूले भने 9.93% गुमाउन पुगे।
अब जिल्ला न्युज।
इटहरी उपमहानगरले 41वटा कानून बनाएको छ। स्थानीय सरकारले आफ्नो कानून आफै बनाउन पाउने संवैधानिक अधिकार अन्तर्गत इटहरी उपमहानगरले कानून बनाएको हो। पहिलो वर्ष कानून अभावमा काम गर्न निकै गाह्रो परेकाले अत्यन्तै मेहनत गरेर 41वटा कानून निर्माण गरिसकेको उपप्रमुख लक्ष्मी गौतमले बताउनु भएको छ। उपचार गराउन भर्ना भएकी सुत्केरीको मृत्युपछि विराटनगरको विराट नर्सिङ होममा मृतकका आफन्तले प्रदर्शन गरेका छन्। नर्मल डेलिभरी गरेकी महिलाले बोल्दा बोल्दै गरेको अवस्थामा रक्तस्राव भएको भन्दै चिकित्सकको टोलीले पाठेघर फाल्नुपर्छ भन्दै शल्यक्रिया गरी पाठेघर फालेका थिए। पाठेघर फालिएपछि झन बिरामीको अवस्था नाजुक भएको र मृत्यु समेत भएकाले दोषीलाई कारवाही गर्नुपर्ने पीडितका श्रीमान भूपाल घिमिरेले माग गर्नुभएको छ। उहाँले उपचारका लागि आएको बिरामीको पटक पटक अस्पतालमा मृत्यु हुने घटनालाई सामान्य रूपमा नलिन सरकारलाई आग्रह गर्नुभयो। भारतीय राजदूतावास काठमाडौँले जिल्ला अस्पताल हुम्लालाई 40 लाख बराबरको औषधि सहयोग गरेको छ। शुक्रबार हुम्लाको सदरमुकाम सिमीकोट पुग्नुभएका भारतीय राजदूत मन्जीव सिंह पुरीले सिमीकोट विमानस्थलमा गरिएको एक कार्यक्रममा जिल्लामा रहेको एकमात्र अस्पताललाई 40 लाख बराबरको औषधि हस्तान्तरण गर्नुभएको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिले ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपालले ACC emerging teams Asia cup cricket खेल्ने भएको छ। बंगलादेशमा आयोजना हुने प्रतियोगितामा नेपालको सहभागिता निश्चित भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। प्रतियोगिता नोभेम्बर 12 देखि 24 सम्म हुनेछ। प्रतियोगितामा टेस्ट राष्ट्र भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र अफगानिस्तान सहित नेपाल, ओमान र हङकङले खेल्नेछन्। सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा रहेको छ भने नेपालको समूहमा भारत, बंगलादेश र हङकङ रहेका छन्। समूह एमा पाकिस्तान, ओमान, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। समूहको शीर्ष दुई टिम सेमिफाइनलमा पुग्नेछन्। समूह ए को खेल कक्स बजार र समूह बी को खेल ढाकामा हुनेछ। सेमिफाइनल र फाइनल खेल मीरपुरमा हुनेछ। नेपालले नोभेम्बर 14मा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नोभेम्बर 16मा हङकङसँग खेल्दा समूह चरणको अन्तिम खेलमा बंगलादेशसँग नोभेम्बर 18मा खेल्नेछ। प्रतियोगितामा युएईले नाम फिर्ता लिएपछि नेपालले खेल्ने मौका पाएको हो। T20 cricket सिरिजमा अस्ट्रेलियाले श्रीलङ्कालाई क्लिन स्वीप गरेको छ। घरेलु मैदान मेलबर्नमा शुक्रबार भएको तेस्रो तथा अन्तिम टी20मा 7 विकेटको जित निकाल्दै अस्ट्रेलियाले सिरिज 3-0ले क्लिन स्वीप गरेको हो। श्रीलङ्काले दिएको 143 रनको लक्ष्य अस्ट्रेलियाले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियाको जितमा डेभिड वार्नरले अविजित रहँदै 57 रनको अर्धशतकीय इनिङ्स खेले। यसअघि उनले पहिलो खेलमा शतक र दोस्रो खेलमा पनि अर्धशतक बनाएका थिए। यस्तै अस्ट्रेलियाका लागि कप्तान आरोन फिन्चले 37 तथा एस्टन टर्नरले अविजित 22 रन जोडे। श्रीलङ्काका लासेथ मालिङ्गा, लाहिरु कुमार र नुवान प्रदीपले एक एक विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 6 विकेट गुमाएर 142 रन बनाएको थियो। श्रीलङ्काका लागि कुशल पेराराले 57 रनको अर्धशतकीय इनिङ्स खेल्दा अविस्का फर्नान्डोले 20 रन जोडे। भानुका राजपक्ष 17 रनमा अविजित रहे। अस्ट्रेलियाका मिचेल स्टार्क, केन रिचार्डसन र पाट कमिन्सले 2-2 विकेट लिए। श्रीलङ्का विरुद्ध अस्ट्रेलियाले पहिलो खेल 134 रनले जित निकालेको थियो। यस्तै दोस्रो खेलमा 9 विकेटको जित निकालेको थियो।
अब इन्टरनेसनल न्युज।
बेलायती प्रधानमन्त्री कार्यालयले युरोपेली संघ ईयूबाट बहिर्गमन सम्झौता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रेक्जिटकै गतिरोधका कारण बेलायत र अमेरिकाबीचको व्यापार सम्झौता असम्भव रहेको चेतावनी दिएसँगै यस्तो प्रतिबद्धता आएको हो। ब्रेक्जिटमा संसदभित्र सहमति नजुटेपछि बेलायतमा आगामी डिसेम्बर 12मा संसदका लागि मध्यावधि चुनाव हुने भएको छ। राष्ट्रपति ट्रम्पले युरोपेली संघबाट बेलायतको बहिर्गमन भएपछि दुई देशबीच व्यापार सम्झौता गर्न आफू तयार रहेको बताएका थिए। राष्ट्रपति ट्रम्पले बेलायती विपक्षी नेता जेरेमी कोर्बिनमाथि निरन्तर आक्रमण गर्नुका साथै सन् 2016 को जनमत संग्रहमा मुख्य भूमिका निर्वाह गरेका नाइजल फाराजसँग एकता गर्न पनि प्रधानमन्त्री जोन्सनलाई सुझाव समेत दिएका छन्। चीनमा मोबाइल फोन र इन्टरनेट सेवा प्रदायकहरूले सर्वसाधारणलाई 5G सेवा उपलब्ध गराउन थालेका छन्। राज्यद्वारा सञ्चालित चाइना मोबाइल, चाइना युनिकम र चाइना टेलिकमले 5G data योजना सुरु गरेका हुन्। व्यापार र प्रविधिमा अमेरिकासँग तीव्र प्रतिस्पर्धा भइरहेका बेला चीनले द्रुत गतिको सो सेवा सञ्चालन थालेको हो। दक्षिण कोरिया, अमेरिका र बेलायतले यही वर्ष 5G सुरु गरिसकेका छन्। 5G mobile इन्टरनेटको पाँचौं पुस्ता हो, जसबाट सामग्री छिट्टै डाउनलोड र अपलोड हुनुका साथै कभरेज बृहत्तर हुन्छ भने कनेक्सन अझ बढी स्थिर हुन्छ। 5G सेवा बेइजिङ र संघाई सहित चीनका 50वटा सहरमा उपलब्ध भएको छ। 5G सञ्जाललाई सबल बनाउन यो वर्षको अन्त्यसम्ममा 1,30,000 बेस स्टेशनलाई क्रियाशील बनाइने चीन सरकारले जनाएको छ। श्रीमतीमाथि निर्वाचन कर्मचारीलाई बढी भत्ता दिएको आरोप लागेपछि जापानका न्यायमन्त्रीले पदबाट राजीनामा दिएका छन्। जापानी साप्ताहिक पत्रिका सुकान भोन्सुनले न्यायमन्त्री कात्सुयुकी कावाईकी पत्नीले आफ्ना कर्मचारीलाई कानूनले तोके भन्दा बढी भत्ता दिएको सार्वजनिक गरेको थियो। पत्रिकाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कावाईले आफ्ना 13 निर्वाचन अभियान कर्मीलाई कानूनमा व्यवस्था भए भन्दा दोब्बर खर्च उपलब्ध गराएकी थिइन्। साथै निर्वाचन क्षेत्रका मतदातालाई उपहार दिएर मत प्रभावित गरेको आरोप समेत उनीमाथि छ। श्रीमतीले निर्वाचन कर्मचारीलाई बढी भत्ता दिएको समाचार सार्वजनिक भए लगतै मन्त्री कावाईले उच्च नैतिकता प्रदर्शन गर्दै पदबाट राजीनामा बुझाएका हुन्। यद्यपि कावाईले आफूमाथि लागेको आरोप निराधार भएको प्रतिक्रिया दिएका छन्।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
निवर्तमान सभामुख कृष्णबहादुर महरालाई अदालतमा लगियो, बन्द इजलासमा बयान। सांसद अफताफ आलम समेतले घाइतेलाई इँटाभट्टामा जलाएको प्रहरीको निष्कर्ष, बम विस्फोट, ज्यान मार्ने उद्योग र कर्तव्य जान 3वटा मुद्दा चलाइँदै। तेजाब आक्रमण गर्ने दिलीप राज 6 वर्षपछि पक्राउ, 80 लाख रुपैयाँ क्षतिपूर्ति दिन पीडित पक्षको माग। उपनिर्वाचनका लागि पार्टीको उम्मेदवारीको नाम टुङ्गो लगाउन काङ्ग्रेसले दियो पदाधिकारीलाई जिम्मा, पदाधिकारी बैठकले उम्मेद्वार छान्ने। छठको दोस्रो दिन आज खराना मनाइयो। छठका लागि जनकपुरमा विभिन्न तलाउ सिगारियो, तलाउ सजाउनकै लागि करिब 50 लाख रुपैयाँ खर्च।
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि केन्द्रीय सुरक्षा कार्ययोजना तयार। चारवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू एकीकृत रूपमा परिचालन हुने। सुत्केरीको मृत्युपछि विराट नर्सिङ होममा प्रदर्शन, चिकित्सकले लापरवाही गरेको आफन्तको आरोप। डोल्पाको मुड्केचुला गाउँपालिका 2 सातादेखि सञ्चारविहीन, टावरको सामान बाटोमै अलपत्र। म्याग्दीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, सामान्य घाइतेलाई थप उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र दरबाङमा लगियो। चालु आर्थिक वर्षको 2 महिनामा व्यापार घाटा गत वर्षभन्दा घट्यो। बाह्य क्षेत्रमा समावेश भएका केही आर्थिक सूचकहरू यसपटक सकारात्मक। अमेरिकी राष्ट्रपतिले इयुबाट बहिर्गमन भएपछि व्यापार सम्झौता गर्न तयार रहेको भनाइपछि बेलायतले बोल्यो, इयुबाट बाहिरिने बेलायतको प्रतिबद्धता। र अमेरिकाको तल्लो सदनद्वारा राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउने प्रक्रियालाई पारित, व्हाइट हाउसद्वारा प्रस्तावको भर्त्सना।
अब एउटा रोचक प्रसङ्ग। मानिसहरू सधैँ जवान देखिन चाहन्छन् र त्यसको उपाय पनि गर्छन्, तर विश्वमा यस्तो ठाउँ पनि छ जहाँका महिलाहरू कहिल्यै वृद्ध देखिँदैनन्। यो हेरौँ।
आफूलाई सिकन्दरको वंशज मान्ने हुन्जा नामक आदिवासी जनजाति महिलाहरू 60-70 वर्षको उमेरमा पनि जवान र सुन्दर देखिन्छन्। पाकिस्तानको गिलगिट इलाकास्थित हुन्जा उपत्यकामा बस्ने यो जनजाति समुदायका महिलाहरू 65-70 वर्षको उमेरमा पनि बच्चा जन्माउँछन् भने यहाँका मानिसहरू बिरलै मात्र बिरामी पर्दछन्। यी जनजातिमा रोगसँग लड्ने क्षमता उच्च हुनुका साथै औसत आयु 100 वर्षभन्दा धेरै छ। यसको राज उनीहरूको खानपान नै हो। उनीहरू आफ्नो भोजनमा अत्यधिक मात्रामा फलफूल तथा जडीबुटीहरू समावेश गर्दछन्। अन्नपात पनि आफैले उब्जाएको स्वस्थ र ताजा मात्र सेवन गर्दछन्। साथै पानी जम्ने ठन्डीमा समेत चिसो पानीले नै नुहाउने गर्दछन्।
अब weather update. Prime time news सक्नु हेडलाइन्स पुनः एकपटक। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको बयान सकियो। आइतबार थुनछेक बहस हुने।
सांसद अफताब आलम समेतले घाइतेलाई इट्टा भट्टामा जलाएको प्रहरीको निष्कर्ष, बम विस्फोट, ज्यान मार्ने उद्योग र कर्तव्य ज्यान तीनवटा मुद्दा चलाइँदै।
तेजाब आक्रमण गर्ने दिलीप राज 6 वर्षपछि पक्राउ, 80 लाख रुपियाँ क्षतिपूर्ति दिन पीडित पक्षको माग।
मेरो बुवाले अहिलेसम्म 80 लाख रुपियाँ आइसी खर्च गर्नुभएको छ म माथि मात्र मेरो अनुहार बनाउनलाई।
उम्मेद्वारको टुङ्गो लगाउने जिम्मेवारी पदाधिकारीलाई दिने कंग्रेसको निर्णय, नेवी संघको नेतृत्वमा विवाद, पार्टीले विधान मिचेको विद्यार्थीको आरोप।
समूहभन्दा तलकै विद्यार्थी नेताहरूलाई सङ्गठन चलाउने जिम्मा दिन लागेका छौँ। त्यो 12औं महाधिवेशनबाट हामी जिम्मा दिँदैछौँ।
र मेडिकल कलेजले मानेन सरकारको निर्देशन, शुल्क फिर्ता माग्ने विद्यार्थीमाथि मेडिकल कलेजको ज्यादती, चरम यातना दिएको आरोप।
त्यो शुल्क निर्धारण गरे भन्दा बाहेक बढी शुल्क लिनु त्यो अनियमित शुल्क हो।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।